आया आया, के गरेको? हँ? के गर्यो फेरि? चोट भी देती है और मलम भी करती है क्या? हामीसँग रेन्जोङ पनि छ। रेन्जोङले के खाँदैछ? रोटी खाँदैछ। कस्तो भयो रोटी? हँ? के गरेको रेन्जोङले? के गरेको? बक्सिङ खेल्दैछ। घरमा बस्दा पनि यसो नकल पार्छ है। धनियाँको भन्छु। हेलो एभ्रिवान, जय मसीह। स्वागत छ तपाईँ सबैजनालाई आजको नयाँ भ्लगमा। अनि अहिले भने चाहिँ यहाँनिर अब चर्च जानको लागि रेडी हुँदैछु, तयारी छिटो छिटो हो। आज चाहिँ सन्डे हो। अनि यहाँनिर युनिसा चाहिँ जानु नसक्ने अरे, आज चाहिँ जान्छु भन्दै थियो अस्ति चाहिँ हो। सो अहिले चाहिँ जानु नसक्ने अरे, डढालो दुख्यो अरे हो। यहाँनिर दिदी हुनुहुन्छ। सो मेरो काम चाहिँ यहाँ छ हो, लुगा धुने हो। अब यो लुगा धोइसकेर टाउको म आफै पनि टाउको नुहाइसकेर चाहिँ चर्च जानुपर्ने छ। सो हेर्दै गर्नुहोस् होला आजको भ्लगलाई। अनि भ्लगलाई यहाँदेखि उता सुरु गर्दैछु। अहिले भने चाहिँ गाइस, म चाहिँ यहाँनिर रेडी भइसकेँ चर्च जानको लागि हो। सो यहाँनिर आमा हुनुहुन्छ हो। सो मेरो ब्याग हो। यो माजा चाहिँ हेजरनले खाने अरे। हेजरनले त डल्लै खानु सक्छ। यहाँ हामीसँग रेन्जोङ पनि छ। रेन्जोङले के खाँदैछ? रोटी खाँदैछ। कस्तो भयो रोटी? हँ रेन्जोङ, कस्तो रहेछ रोटी? रोटी कस्तो रहेछ हौ? सो हामी चाहिँ अब जाँदैछौँ। युनिसाले चाहिँ यहाँनिर अब अलिकति नानीको लुगा र थाङ्ना धुँदैछ हो। हामी चाहिँ लाग्यौँ अब चर्चतर्फ। यहाँनिर भेना पनि हुनुहुन्छ, दशांश होला हो यो। हेजरन पछि पछि आउँदैछ हो। महिना मऱ्यो कि त दशांश चाहिँ हामी प्रभुलाई दिन्छौँ हो। अहिले चाहिँ गाइस, म चाहिँ घरतर्फ जाँदैछु हो। चर्च सक्यो, अनि चर्च सकेर चाहिँ म घरतर्फ जाँदैछु हो। बाटो पनि यस्तो छ, आमामा, के अप्ठ्यारो। फेरि यो जुत्ता लगाएको छ कि, यो जुत्ताले चाहिँ चिप्लिन्छ हो। के गरेको रेन्जोङले? के गरेको? बक्सिङ खेल्दैछ त। आमा, कसलाई कुट्ने? हँ? कसलाई कुट्ने?
छिटो आउनु त।
आज छिटो छ कि नि?
कति बजी?
नानी सुतिरहेछ?
होइन, उ यहाँ सुताएको थियो कि आमाले। टोइलेट गरेछ होइन, डाइपर चेन्ज गर्दै फेरि अर्को डाइपर लगाएर मजाले सुत्दैछ। फेरि होइन, अघि नुहाएर हौ।
डाइपर चाहिँ किन लगाइदिएको? नलाउनु अब फेरि।
अँ, नुहाएर लगाएन। अब थाङ्नामा लगाइदिन्छु।
रेन्जोङ यहीँ छ?
अँ, जुस कति खाइसक्यो केटाले।
हो र, जुसले गर्दा भएको होला है मान्छे त।
औ।
है?
खान्छ?
रेन्जोङ?
खान्छ?
भनिस् केटो। अहिले चाहिँ खाना खाएर पनि दालमुट खाँदैछु हो। युनिसाले चाहिँ खाइसकेको छैन हो। यहाँनिर पनिर देख्दै हुनुहुन्छ, यो पनिर चाहिँ मैले बनाएको हो। ए, उसले भनेको मिठो भएछ, मिठो भयो पनिर। यो चाहिँ एक साइड राखिरहेछ, अहिले खानु अरे। पहिला चाहिँ सब्जीसँग खाएको अरे माम। नानी चाहिँ सुतिरहेको छ हो। ए, सेवा गर्छु प्रभु सारा हृदयले, सेवा गर्छु प्रभु सारा हृदय। घरमा बस्दा पनि यसो नकल पार्छ है। धनियाँको भन्छु, स्तुति म गाउँछु, तपाईँको दया जीवनभन्दा चाहिँ ल ल ल लो लो लो। म चाहिँ चर्चबाट आएर खाना पकाएर खाएर अनि सुतेर चाहिँ भर्खर अब बेलुकीको लागि तयारी गर्दैछु यहाँनिर हो। सब्जी के खाने हौ? हँ? सब्जी के खाने? हँ? हौ।
नछुनु नि हौ।
किन हौ? के भएको? नछुनु तपाईँलाई? हँ? अरे, हात पो आया, आया, के गरेको? हँ? के गर्यो फेरि? चोट भी देती है और मलम भी करती है क्या ये? हँ? के खाने हौ सब्जी?
चिसो छ, नगर न, तपाईँको हात चिसो छ।
अन्त के खाने सब्जी भनेको?
म केही खान्न।
हँ? केही खान्न? नानी सुतेछ त नि हौ। बेलुकीको लागि सब्जी काटिसकेको छु हो।
अनि सब्जी चाहिँ तपाईँले यहाँनिर हेर्दै हुनुहुन्छ, यो चाहिँ इस्कुस हो। अहिले भने चाहिँ गाइस अब हामी चाहिँ सुत्न गइरहेका छौँ हो। औ देखाइदियो नि यो नानीको जम्पसुट अरे। दामी देखिरहेछ है हाम्रो नानीलाई हो।
नानीले बुबु माग्दैछ।
दामी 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 हुँदो रहेछ यस्तो चाहिँ। I recommend क्या, हरेक आमाहरूलाई बाउहरूलाई चाहिँ म रिकमेन्ड गर्छु कि
तिम्रो पापाले फाल्टु के मगाएको भन्दै थियो नि अस्ति।
रिकमेन्ड गर्छु, यो चाहिँ दामी हुने रहेछ भनेर क्या। त्यो भन्दा चाहिँ पछाडि क्या नबिजाउने पनि, बेलुका सुत्दाखेरि चाहिँ क्या लगाइदिनु क्या।
पापाले नि तिमीलाई मगाउँदा नि छोरा, यो बेफाइदा के मगाएको भन्दै थियो नि त।
रुँदैछ, लु छिटो छिटो दिनु नानीलाई, फिडिङ गराउनु हो। अनि अहिले चाहिँ भर्खरै डिभोसन गरिसकेर हो यहाँनिर बसिरहेका छौँ। अनि आजको भ्लग चाहिँ यति नै छ। तपाईँहरू सबैजनालाई thank you so much. अनि तपाईँहरूले काइन्डली सब्सक्राइब, लाइक अनि सेयर गर्न नबिर्सिदिनु होला।